हेलो नमस्कार, मेरो नाम हो मङ्गलेश्वर डोजु। 24 वर्षको शिक्षण यात्रा तपाईँको साथमा कक्षा 9 को सामाजिक अध्ययनको प्रथम त्रैमासिक परीक्षा 2083 अन्तर्गत कपी परीक्षण लिएर तपाईँ समक्ष आएको छु। सबभन्दा पहिले सानो टिप्पणी यो प्रश्नको बारे, यो प्रश्नपत्रको बारे, कि तपाईँलाई थाहा छ कक्षा 9 मा समूह क ख ग मा जसरी प्रश्न सोधिने एउटा जुन तरिका छ कक्षा 10 मा पनि त्यसरी नै सोधिन्छ। अर्थात् समूह कमा 11वटा प्रश्न एक अङ्कको हिसाबबाट 11वटा भने समूह खमा 9वटा 4 अङ्क, हरेक प्रश्नको 4 अङ्कको हिसाबबाट 36वटा भने समूह गमा 4वटा प्रश्न 7 अङ्कको हिसाबबाट 28 अङ्क। तर समूह कमा के समस्या छ भन्दा यता यो प्रश्न उत्तर प्रश्न बनाउने सर अथवा म्यामलाई मेरो सुझाव, यसरी प्रश्न नबनाइदिनु होला। किन भन्दा 1 नम्बरमा हेर्नुहोस् त के हो समाज भनेको के हो, 2 नम्बरमा के हो, फेरि 3 नम्बरमा के हो, 7 नम्बरमा के हो, 8मा के हो, 9मा के हो। हेर्नुहोस् त 6वटा प्रश्नमा त के हो के हो मात्र सोधेको छ। यो किन भन्ने कुरा र सँगसँगै एउटा वाक्यमा लेख्नुहोस् भन्ने कुरा, नाराका कुराहरू, विभिन्न विविधता हामीमा एउटा नमुना प्रश्नपत्र छ, त्यो अनुरूप तपाईँले बनाउनु हुनको लागि म अनुरोध गर्दछु। र त्यसै गरी समूह खमा पनि उदाहरणको लागि यता 17 नम्बरमा नेपालमा हालसम्म जारी भएको संविधानको नाम सूची बनाउनुहोस्, संविधानको नामको सूची बनाउनुहोस्मा एउटा 4 अङ्क त्यहाँनिर सोधिएको छ भने फेरि त्यही संविधानबाट नै 21 नम्बरमा प्रश्न सोधेको पाइन्छ। वर्तमान नेपालको संविधानका कुनै 7वटा मुख्य विशेषता लेख्नुहोस्। यसरी समूह खमा पनि समूह गमा पनि संविधानको मात्र प्रश्न सोधिएको छ। हामीले नागरिक चेतनामा संविधान मात्र त पढेका होइनौँ है, त्यसकारण यसरी सोध्नु हुँदैन थियो। र यसै गरी अर्को हाम्रो इतिहासमा पनि 23 नम्बरमा हेर्नुहोस् त, त्यसो त नागरिक चेतना अन्तर्गत 7 र 4 11 मार्क्सको सोधिन्छ भने हिस्ट्रीमा 9 अङ्क हो। 9 अङ्कमा नेपालको इतिहासमा 23 नम्बर अन्तर्गत नेपालको इतिहास अध्ययन गर्ने प्रमुख 7वटा स्रोतहरूको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर 7 अङ्कमा सोधिएको छ भने त्यही इतिहाससँग सम्बन्धित नै रहेर तपाईँले अझ यहाँ आफ्नो वंशावली र सँगसँगै यो 6 नम्बरको कुरा गर्दैछु म र 5 नम्बर यसरी सोधेको पाइन्छ। अर्थात् यसमा तपाईँले अथवा हामीले के प्रश्न यहाँ बनाउनु पर्छ भन्दा यसमा पृथ्वीनारायण शाहको पनि हामीले त्यत्रो लेसनहरू पढेका छौँ, पाठहरू पढेका छौँ, त्यहाँबाट एउटा क्वेसन सोध्नु पर्थ्यो, यता समूह कमा भए पनि यता समूह गमा भए पनि। यसकारण अलिकति न्याय नभएको जस्तो देखिन्छ। तर तथापि यो क्वेसन, यो प्रश्न प्रथम त्रैमासिक परीक्षा भएकोले पनि धेरैभन्दा धेरै सजिलो भएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट। र यो भिडियो हेर्नेलाई 71 अङ्क, हजुर 71 अङ्क कसरी ल्याएका छन् हाम्रा विद्यार्थीहरूले। त्यसो त मैले धेरै कडा गरेको छैन, स्ट्रिक्टली कपी चेक गरेको छैन। यो पहिलोपल्ट प्रथम त्रैमासिक परीक्षाको यो जुन बेसिक लेभलबाट जुन सेकेन्डरी लेभलमा आधारभूत तहबाट माध्यमिक तहमा आउँदाखेरि बच्चाहरूलाई गाह्रो हुन्छ, त्यही पनि प्रश्न सजिलो भएको कारणले एवं प्रकारले नै बच्चाहरूले पनि तयारी गरेको हुनुपर्छ। उदाहरणको लागि साझा उद्देश्य उन्मुख परिवर्तनशील र विकासशील मानवीय संस्था नै समाज हो। विकासका लागि आवश्यक पर्ने स्रोत साधनलाई विकासका पूर्वाधार भनिन्छ। रूप रङ्ग जात पेसा आदिलाई आधार मानेर व्यक्तिलाई होच्याउने सामाजिक विकृति नै हेपाई हो। सामाजिक समस्या विकृति विरुद्ध आवाज उठाउने सङ्घ संस्था नै सामाजिक सङ्घ संस्था हो, यो परिभाषा हो भने। अनि कपिलवस्तुको नाम कसरी रह्यो भन्ने कुरा, देश निकाला गरेका राजकुमार र राजकुमारीहरूले कपिल नामक मुनिको सल्लाह अनुसार नयाँ बस्ती बसालेका थिए, यसरी त्यस बस्तीको नाम कपिलवस्तु रहन गयो। र 6 नम्बरमा विगतका शासनहरूमा नाम, सामाजिक र सांस्कृतिक अवस्था, शासकहरूको योगदानबारे थाहा पाउनको लागि वंशावली, हामीले वंशावली किन अध्ययन गर्नुपर्छ भनेको उत्तर हो भने कृषिको परिभाषा आफ्नो खेतबारीमा व्यापार व्यवसाय वा आवश्यकता परिपूर्ति गर्न अन्न उब्जाउनु नै कृषि हो। यसमा पशुपालन पनि लेखेको भए अझ राम्रो नै थियो। परम्परागत शैली अनुसार कृषि गरी प्राङ्गरिक मलको प्रयोग गरिने कृषि प्रणालीलाई परम्परागत कृषि प्रणाली भनिन्छ। अर्थात् परम्परागत कृषि प्रणाली भनेको के हो भन्ने एउटा प्रश्न छ यसमा। र 9 नम्बरमा देशहरूबीच सद्भाव, सहयोग र मित्रता कायम गर्ने नाता वा सम्बन्ध नै अन्तर्राष्ट्रिय सम्बन्ध हो।
राष्ट्रिय सम्बन्धको परिभाषा हो भने र 10 नम्बर अहिलेसम्म पनि प्रश्न नम्बर 11वटा मध्ये 11मा 11 अङ्क नै लिएको छ यो विद्यार्थीले। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14मा लिएको थियो। कहिले लिएको थियो भन्ने कुरामा हो यसमा नेपालले सदस्यता। मानिसको जन्म पश्चात कुनै न कुनै समयमा हुने हाम्रो जीवनको अन्त्यलाई नै मृत्यु भनिन्छ। मृत्युको परिभाषा हो भने समूह खमा मेरो सानो सुझाव, तपाईँले प्रश्न पनि 1 2 3 4, उत्तर पनि 1 2 3 4 हुँदाखेरि हामीलाई कपी परीक्षकलाई, एक्जाम कपी चेकरलाई कन्फ्युजन हुने भएको, दुधारमा पर्ने भएको कारणले क ख ग घ लेख्नु होला। मैले त्यसरी नै लेखेको छु। समाज र समुदायको फरकता, यसो यो मलाई लाग्छ यो पढ्न आवश्यक छैन। प्रश्न नम्बर 13मा पनि यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरूले यो विकासका पूर्व शर्त भन्नाले यो खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता लेखेका छन्, त्यो होइन। यहाँ जुन विद्यार्थी लेखेको पाइन्छ यो मजाले मिल्छ कि अपेक्षित भन्नाले आशा गरे जस्तै भनेको अपेक्षित विकास गर्नको निम्ति आवश्यक पर्ने आधारहरूलाई विकासको पूर्वशर्त भनिन्छ। प्रिरिक्विजिट पनि भन्छौँ अङ्ग्रेजीमा। दूरदृष्टि, जनसहभागिता, स्रोत साधन, साक्षरता, सुशासन र शान्ति र प्रविधि भनी यो यिनीहरूमध्ये दुईटाको व्याख्या गर्नुपर्ने यहाँ गरेको छ। 4मा 4 यसरी चिटिक्क। सर्वोत्कृष्ट हस्तलेखन होइन, तैपनि प्रस्तुतिकरण उत्तिकै राम्रो भएको कारणले मैले 4मा 4 अङ्क दिएको छु। भनेपछि यहाँबाट तपाईँले थाहा पाउनुभयो होला 4मा 4 त ल्याउन सकिने रहेछ त है। किनकि यसपालि पनि मैले पढाएका विद्यार्थीहरू मध्ये 8 जनाले ए+ ल्याएका थिए सामाजिक अध्ययनमा। एसईको कुरा गर्दैछु म। र 9बाट नै हामीले राम्ररी सुरु गर्नुपर्दछ कि कसरी 4मा 4 ल्याउने अथवा ए+ कसरी सामाजिकमा ल्याउने भन्ने कुराको सम्बन्धमा। प्रश्न नम्बर 14मा नेपाल बहुधार्मिक देश हो। नेपालमा धर्महरूमा साझा मूल्य मान्यताहरू पनि रहेका छन्। अर्थात् साझा मूल्य मान्यताको बारे लेख्नुपर्ने चार्टमा लेख त भनिएको छैन, त्यही पनि चार्टमा लेखेको छ। एउटा सामान्य चित्र मात्र लेख्नुभएको छ, नयाँपन छ 4मा 4। र चित्रको माध्यमबाट आफ्नो विचार र भावना व्यक्त गर्ने कला नै चित्रकला हो। अर्थात् नेपाली चित्रकलाको संरक्षण र विकासको लागि के गर्न सकिन्छ भन्ने कुराहरू सङ्ग्रहालयमा राख्ने, नयाँ पुस्तालाई आकर्षित गर्ने, प्रतियोगिता गर्ने, पाठ्यपुस्तकमा राख्ने, महत्त्वबोधको सम्बन्धमा जनचेतना जगाउने आदि सबै चिटिक्क मिलेको कारणले मैले 4मा 4 अङ्क दिएको छु भने साइबर अपराधको बारेमा यस अन्तर्गत निम्नअनुसार क्रियाकलापहरू पर्दछन्। साइबर अपराधमा के के पर्छन् भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ। हेला गर्नु, अश्लील फोटोहरू राख्नु, धर्म जात अपमान हुने गरी क्रियाकलाप गर्नु, फेसबुक एकाउन्ट, भाइबर आदि ह्याक हुनु भनौँ, त्यसै गरी धम्काउनु, गाली गलोच अनि कसैको निजी सम्पत्ति चोरी गर्ने हिसाबबाट सूचनाका कुराहरू, गलत समाचारहरू राख्ने, उपहारको लोभ देखाई मानिसहरूको निजी विवरण चोर्नु आदि इत्यादि भने। अब 17 नम्बरमा सानो मेरो कमेन्ट छ। हाम्रो नेपालमा 7वटा संविधान छन्। 7वटा संविधानमध्ये एउटा बिर्सेको पाइन्छ विद्यार्थीले, त्यसकारण 2004 सालको यहाँ छैन। त्यसो त एउटा नभएपछि मैले अङ्क काट्नुपर्ने हुन्छ, 3 अङ्क दिएको छु भने। अब प्रश्न नम्बर 6, यहाँ भारत र जापान बिचको जुन हामीलाई देशान्तर दिएको छ, भारतको 75 हो भने जापानको 135 र त्यहाँ सँगसँगै 12 बजेको छ भारतमा भनेपछि जापानमा कति बज्यो भन्नुमा प्रश्न यस प्रकारको छ भने सबभन्दा पहिले यो दुईटाको देशान्तर बिचको फरकता 60 डिग्री निकाल्नुपर्छ र 60 डिग्री भनेको 4 घन्टामा निकालिसकेपछि यसरी पूर्वमा समय बन्ने भएको कारणले 12 प्लस 4 गर्नुपर्ने हुन्छ। 12 भनेको पिएम हो, मध्याह्न हो र त्यसकारण 12 प्लस 4, 12 प्लस 4 गर्दाखेरि 16 घन्टा आउँछ। 16 घन्टा भनेपछि अपराह्न एएम पिएममा लैजाँदाखेरि यदि 16 घन्टा भनौँ र 16 बजे भनौँ एउटै हो, त्यसकारण 4 अपराह्न र त्यस तपाईँले यसरी 4 अपराह्न लेखेको छ। र यदि तपाईँले अपराह्न मात्र नलेखेको खण्डमा 3.5 अङ्क आउँछ। यसमा तपाईँले एएम पिएम अपराह्न पूर्वाह्न पनि लेख्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 19 को हकमा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालले गर्न सक्ने भूमिका पनि सबै मिलेकोले 4 अङ्क दिएको छु भने प्रश्न नम्बर 20 मा जन्म, मृत्यु र बसाइँ सराई कसरी जनसाङ्ख्यिक तत्त्वहरू भन्ने कुरामा पनि मजाले यसरी व्याख्या गरिएको पाइन्छ यो विद्यार्थीले। 4मा 4 अङ्क हो भने प्रश्न नम्बर अब हामी समूह गमा प्रवेश गर्दैछौँ। वर्तमान नेपालको संविधान अन्तर्गत के नेपालको संविधान यति बेला जारी भएको र अहिलेको वर्तमान नेपालको संविधानका विशेषताहरू लेख्नुहोस्मा सबै कुराहरू मिलेको छ। हेर्नुहोस् त, यहाँ सबै कुराहरू मिलेको छ भनेपछि यसमा 7मा 7 अङ्क त आउने भइहाल्यो है। त्यही पनि अलिक थोरै थोरै कुराहरू त नभएको पाइन्छ, जस्तो कि लोकतान्त्रिक गणतन्त्रात्मक शासन भन्ने कुरा जुन 6 नम्बरमा छ, यो 1 नम्बरमा हुनुपर्छ। सबभन्दा मुख्य कुरा यो हो र अरू कुराहरू सबै मिल्छ, जस्तो कि राष्ट्र प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्र प्रमुख, प्रधानमन्त्री, राष्ट्र प्रमुख हुनेदेखि लिएर 31वटा मौलिक हकका कुरा, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित हुने कुराहरू, सङ्घ, प्रदेश र स्थानीय गरी सङ्घीय संरचनाका कुराहरू, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका सँगसँगै राष्ट्रपति र उपराष्ट्रपति बीच उपराष्ट्रपति भिन्न लिङ्ग र समुदायको हुनु, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष अनि प्रतिनिधि सभाको सभामुख र उपसभामुख पनि फरक दल र लिङ्ग हुने आदि इत्यादि कुरा सबै कुरा मिलेको कारणले र यो विद्यार्थीको एउटै मात्र कमजोरी नेपालको नक्सा छ। यदि यसमा पनि राम्रो भएको भए हामीले 71 भन्दा बढी ल्याउन सकिन्छ भन्ने कुराहरू यहाँ गर्न सकिन्छ। अब यसमा हेर्नुहोस् त, अरनिको राजमार्ग यसमा थोरै मिलेको छैन। सानोभन्दा सानो कमेन्ट आउने बित्तिकै 0.5 अङ्क र त्यसै गरी यता यो अपी नमिलेको कारणले थोरै तल हुनुपर्छ र चितवन राष्ट्रिय निकुञ्ज पनि थोरै नमिलेको कारणले 0.5 अङ्क यसरी तिन ठाउँमा र नेपालको नक्साको 2.5 गरेर 4 अङ्क यसरी दिएको छु मैले। र अब नेपालको इतिहासको स्रोत, ऐतिहासिक स्रोतहरूको बारे अभिलेख, मठ मन्दिरको परिसरको सम्पदा, मुद्राका कुराहरू, विदेशी पर्यटकका विवरण, धार्मिक ग्रन्थ, नेपाली चित्रकला, पौराणिक दस्तावेज जस्ता कुराहरू सबै मिलेको कारणले 6.5 अङ्क दिएको छु पनि। अब त्यसै गरी प्रश्न नम्बर 24 को हकमा साथीलाई लेख्नुपर्ने कृषिको बारे आधुनिकीकरण, यो हामीले कृषिसँग सम्बन्धित उत्तरहरू खासै गाह्रो त छैन, आधुनिकीकरण गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरूमा हो र यसमा पनि मैले 6.5 अङ्क दिएको छु। र सँगसँगै अब वास्तवमै नेपालको नक्सा लेख्न के गर्नुपर्छ भन्ने कुराहरू सबभन्दा पहिले उत्तर यसरी यो कर्नरमै लेख्नु पर्ला र सँगसँगै सङ्केत र कुराहरू यो बक्स अलिकति मिलेको छैन। नेपालको नक्सा अन्तर्गत यो अपी मिल्छ र चितवन राष्ट्रिय निकुञ्जमा 0.5 अङ्क र यो जुन पोजिसन अथवा लोकेसन भनौँ है, अवस्थिति भनौँ, अलिकति थोरै मिलेको छैन, 0.5 अङ्क भने बराह क्षेत्र मिलेको छ र नेपालको नक्सामा 2.5 गरेर 5.5 अङ्क दिएको छु। यस्तो प्रकारको नेपालको नक्सा लेखेको खण्डमा योभन्दा पनि उताको राम्रो छ र बराह क्षेत्र पनि मिलेको छ भन्दै सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त तपाईँले गर्नुहुन्छ नै र सामाजिक अध्ययनको कक्षा 9 को प्रथम त्रैमासिक परीक्षा अन्तर्गत भक्तपुरको संयुक्त परीक्षा समिति अन्तर्गतको कापी परीक्षणको भिडियोबाट यहाँहरू समक्ष बिदा हुनुभन्दा अगाडि तपाईँले यस्ता भिडियोहरू हेर्दै गर्नुहोला भन्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।